जिल्लामा वन पैदावारको कारोबार बढ्नु र वन सम्बन्धी अपराधका मुद्दा दर्ता हुने क्रम बढ्दै गएका कारण चालु आर्थिक वर्षको 6 महिनामा नै राजस्व संकलनको अवस्थामा वृद्धि भएको देखिन्छ। गत वर्ष 18,80,62,654 रुपैयाँ राजस्व संकलन गरेको डिभिजन वन कार्यालयले यस वर्ष दोब्बर बढी राजस्व संकलन गर्ने लक्ष्य राखेको छ। गत वर्षको तुलनामा यस वर्ष बरामद तथा बेवारिसे काठको बिक्री बढेपछि राजस्व संकलन पनि वृद्धि भएको डिभिजन वन कार्यालय कैलालीका वन अधिकृत रामचन्द्र कडेलले बताउनुभयो।
अब वन रोयल्टीको हिसाबले हाम्रो विभिन्न शीर्षकमा वन रोयल्टी चाहिँ आउँछ। त्यसमा काठ दाउरा बिक्री वितरण, काठ दाउरा बिक्री वितरण, जडीबुटी बिक्री वितरण, दण्ड जरिवाना हैन, त्यसो प्रशासनिक दण्ड जरिवाना, बेरुजु हैन, विभिन्न शीर्षकमा चाहिँ हाम्रो रोयल्टी आउँछ।
यस्तै यस चालु आर्थिक वर्षको 6 महिनामा डिभिजन वन कार्यालयले विभिन्न स्रोतबाट 2,79,10,465 बढी राजस्व संकलन गरेको हो। जिल्ला वन कार्यालयले प्रशासनिक द्वन्द्व जरिवानामा 10,42,000, बेरुजुमा 4,69,757, वन रोल्टीमा 2,94,10,465 रुपैयाँ राजस्व संकलन गरेको डिभिजन वन कार्यालयका अधिकृत रामचन्द्र कडेलले बताउनुभयो।
यसपालि यो आर्थिक वर्षमा चाहिँ प्रशासनिक सेवा शुल्कमा 10,42,000, त्यसै गरी गएर बेरुजुमा 4,69,757 बेरुजुमा र वन रोयल्टीबाट चाहिँ 2,94,10,465, टोटल गरेर 2,99,84,422 यो आर्थिक वर्षमा जम्मा भएको थियो। र गत आर्थिक वर्षको चाहिँ टोटल चाहिँ हेर्नुपर्दा टोटल मैले अघि भने प्रशासनिक सेवा शुल्क, अब अहिले चाहिँ दण्ड जरिवाना हाम्रो वन मुद्दा चाहिँ अहिले अदालतमा गइरहेछ। यो सङ्घीय संरचना भएपछि वन मुद्दा अहिले हामीले हेरिरहेको छैनौँ। त्यो पनि नयाँ बयान बनेर यहाँ पनि त्यो आउँदैछ। न्यायिक दण्ड जरिवाना चाहिँ हामीबाट भएको छैन अहिले।
डिभिजन वन कार्यालयका अनुसार जिल्लामा वन सम्बन्धीका अपराध बढ्दै गएका छन्। चालु वर्षको हालसम्म 15 मुद्दा दर्ता भएको कार्यालयले जनाएको छ। त्यसैले वन सम्बन्धी अपराध न्यूनीकरण सम्बन्धी निकायले विशेष ध्यान दिनुपर्नेमा सरकारवालाको जोड छ। बबिता विक, बाबा टेलिभिजन समाचार, धनगढी।